के भएको हो? के भएको?
मान्छे मारेर बाटो बन्द।
मुढे निस्क्यो।
निस्किनु पर्यो नि। त्यो गाडी फर्केको थियो नि, त्यो गाडी अगाडि
वाउ, यतातिर सब पग्लिसक्यो। So hello everyone, this is me Sunny and welcome to my channel SCB. Hope you guys are doing well as I am doing today. So currently अहिले चाहिँ ठ्याक्क ठाउँको नाम भन्नुपर्दा चाहिँ ठिमीकोटे होइन, भर्खर जडीबुटीबाट अन गर्छु भन्ने क्यामेरा भिडभाड थियो, सो अन गरेन। सो त्यही हो, थम्बनेल र टाइटलमा थाहा पाइसक्नुभयो होला कि म कहाँ जाँदैछु भनेर आज। सो अहिले टाइमको कुरा गर्नुपर्दा ठ्याक्क 7:47 भयो टाइम चाहिँ। ट्रिप चाहिँ मैले सेट गर्छु भनेको छु, अहिले यहाँ ठ्याक्क जाममा गर्नु पर्ला, ट्रिप सेट गर्नु पर्ला। अलराइट, राधे राधेको जाम, ओहो ठ्याक्क खुल्यो। सो मैले आज के नोटिस गरेर हो भनेपछि, so most of the people are going to their home to vote in upcoming election. ठ्याक्क राधे राधे पुग्यो। आज कहीँ पनि जाममा बस्नु परेन। यसो मैले हेरिरहेको छु आज मोस्ट अफ the त्यो बाइकमा ब्याग बाँधेर लगेज सगेज टक्क होइन, मजाले बाँधेर सबै राइड गएर राइडमा निस्काएको देखिरहेको छ। तर most of them are going their home. जस्तै यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ इस्ट जानेहरू प्रायः यो बाटो यताबाट जान्छ नि त। अनि त्यही हो। सो घाम लागिरहेछ, weather is not clear, foggy foggy छ। अनि अलिकता यो हुस्सु पोल्युसनले गर्दाखेरि भिजिबिलिटी अलिक कम कम देखिरहेको छ। I hope अलिकता हायर अल्टिट्युडमा गयो भने, अलिकता हिल रिजनमा गयो भने यो पोल्युसन चाहिँ कम देख्न पाउँछ हामीले, अलिकता भिजिबिलिटी पनि अलिक दामी देख्छ। सो घाम चाहिँ मजाले लागि नै सकेको छ। पानी अब उता माथि हिली रिजन्सहरूमा त पानी परेछ अरे, अब काठमाडौँमा चाहिँ परेको छैन। सो कुरीमा चाहिँ मजाले हिउँ परेछ अरे। अब मैले फोन गरेर बुझेको थिएँ, त्यहाँ होटलको दाइहरूको नम्बर लिएर आएको थिएँ। अनि हो यहाँ पनि जाम परेन, green light, thank you thank you. यो चाहिँ छ, आउनु न तपाईँहरू भनेर भन्नुभएको थियो दाइले। So I have already been in Kuri कति 3 times 4 times maybe 3 times त गइसक्यो होला। क्या बाटो खाली छ। ठ्याक्क सल्लाहघाटीबाट अगाडि लाग्यो। ट्रिप सेट गर्छु भनेपछि 30मा ठ्याक्कै 30 किलोमिटर थियो त्यहाँ, 35 भएको छ भनेपछि 5 एड गरेर गर्नु पर्ला। सो बिहान बिहान चिसो चिसो हावा, आनन्द आइरहेछ, न जाडो छ धेरै न गर्मी छ। So perfect weather for the riding होइन, इन्जोइङ the ride है त। सो कमल विनायक यताबाट चाहिँ बाटो अलि बिग्रेछ, अहिलेसम्म बनाएको छैन यताको बाटो चाहिँ। सो के होइन, डोमिनार छ हामीसँग, अफरोडिङ हल्का फुल्का त यसले राम्रै गर्छ। अनि आजको लागि रुटको प्लान चाहिँ के भनेपछि हामी बनेपा निस्किन्छौँ, तर बनेपा चाहिँ हामी स्ट्रेट यहाँबाट साङ्गाको बाटो चाहिँ जाँदैनौँ। यहाँ जगतीबाट फोन आइरहेको छ होला। सो जगतीबाट हामी लेफ्ट लाग्छौँ, जगतीबाट अनि नालाको बाटो हुँदै हामी बनेपा निस्किन्छौँ। अनि बनेपाबाट मेन हाइवे हुँदै दोलालघाट, पाँचखाल हुँदै दोलालघाट हुँदै खाडीचौर हुँदै हामी कुरी भिलेज। बाटो लगभग यो पनि कम्प्लिट हुन रहेछ, बन्दैछ, देश बन्दैछ, अलिकता ढिला गतिमा गइरहेछ, त्यही हो। खै त के भयो। सो यहाँबाट अलिक अगाडि गएर जगतीबाट चाहिँ will take left turn. Okay ल, सो ट्रिप पनि रिसेट भयो।
ठ्याक्क यो भक्तपुरको जगतीबाट रिसेट गरेँ मैले। सो मैले चाहिँ ठ्याक्कै हिजो बाइक सर्भिसिङ गरेको थिएँ, यस्तो मजा आइरहेको चलाउन, यस्तो स्मुथ फिल भइरहेछ क्या। ठ्याक्क हिजो मोबिल पनि चेन्ज गर्ने बेला भएको थियो, 4000मा बोलाएको थियो, ठ्याक्कै 4200मा गएको थिएँ म। सो यहाँ जगती आयो, हामी यहाँबाट लेफ्ट लाग्छौँ। ठ्याक्क पूर्ण दाइले हिजो कम्प्लिट सर्भिसिङ गरिदिनु भयो, बाइक यस्तो मक्खन भएको छ नि, मजा आइरहेको कुदाउन। सो हामी चाहिँ भर्खर अहिले ठ्याक्क यो के भन्छ जगतीबाट लेफ्ट लाग्यौँ। अब यहाँबाट चाहिँ हामी नालाको बाटो हुँदै बनेपा पुग्छौँ। सो धुलो उठिरहेको छ, म यहाँ धेरै खिच्दिनँ भिडियो। सो अब एकचोटि बनेपामा खिच्छु है त। ओके, बनेपा चार्दो बाटो 8:14 भयो। Finally we are at Banepa. यता साँगाको बाटो भन्दा नालाको बाटो अलिक लामो चाहिँ पर्छ, तर धुलो चाहिँ खानु पर्दैन। यताबाट साँगाबाट आयो भने चाहिँ वाइल्डै धुलो खानुपर्छ, बाटो लगभग सबै बिग्रेछ, बन्दैछ। यहाँ वाइल्ड धुलो उडिरहेछ, यहाँ पनि बाटो पुरै फोहोर छ। सो यहाँ त पुरै खन्या छ अफरोड। अब यहाँबाट धुलीखेल 5 to 10 मिनट्समा बाटो पुरै बिग्रेछ, सब बनिरहेछ। यहाँ पनि जम्मै खन्या रहेछ। तर हल्का फुल्का यतिको अफरोड त के होइन, यतिको बाटो त नेपालीको लागि राम्रो हो। पुरै ढाका, त्यो कपडाले ढाकेछ पुरै, धुलो नपरोस् भनेर हो। पछि त्यो ब्ल्याकटप गर्दाखेरि अलकत्रा मजाले टाँसिँदैन धुलो भयो भने, अनि त्यो धुलो नपरोस् भनेर राखेको रहेछ। ल मजा आयो बल्ल। सो राइट धुलीखेल फाइनल्ली। यहाँबाट राइट गयो भने चाहिँ इस्ट, अब हामी सिधा लाग्छौँ दोलालघाट पाँचखाल जाने बाटो छ यताबाट। सो धुलीखेलबाट थोरै अगाडि आयो अनि यहाँ बाटो पुरै यस्तो छ ताल। अब यो बाटो बन्न लागेको त कति वर्ष भयो, अहिलेसम्म यस्तै छ। अब कहिले बन्ने हो कुन्नि, चुनाव सकेपछि नयाँ सरकार आएपछि बन्ने हो कि यो बाटो न कि के हो है। अब यो 4-5 इयर्स त भयो होला जस्तो लाग्छ मलाई, I think यो बन्न थालेको, तर अहिलेसम्म इन्कम्प्लिट नै छ। नेपाल सरकारको काम ढिलासुस्तीको ताल धेरै हो भने। ओहो यहाँ हिलो रहेछ, विरक्त लागेर आउँछ। अब हामी ट्याक्स तिरिरहौँ सबैले, यस्तै बाटोमा हिँड्नको लागि त रोड ट्याक्स तिरेको हो नि होइन, के हो साथी हो? अगाडि ट्र्याक्टर लागेको छ, पाइप बाँधेर बाइक त सखा हुने भयो, उताबाट लानुपर्ने रहेछ यताबाट। त्यतिका हिजो मात्रै सर्भिसिङ गरेर वास गरेको बाइक मेरो गयो। लौ न नि, यहाँ त बिजोग रहेछ। खत्तम भयो, कस्तो टिप्ला। सब यो टिप्पर हिँडेर बाटो खत्तम बनाइरहेछ। अब अलिक अगाडिदेखि पिच छ, त्यहाँबाट पाँचखाल, अनि भोक पनि लाग्न थाल्यो। अब यसो चिया चना आलु चना खानु पर्यो। फाइनल्ली सम रिलिफ, बल्ल पिच आयो। यो ठ्याक्क केराघारी भन्ने ठाउँमा आइपुग्यो। अलिक यहाँ चाहिँ पिच रहेछ बाटो। अब यहाँबाट त्यस्तो अफरोड छैन, हल्का हल्का कतै कतै हो, नत्र अलमोस्ट सबै पिच नै छ। सो फाइनली पाँचखाल गाइस। अब यहाँबाट 0 kilo, time is 8:48, 8:49 भयो। 0 किलो पुग्यो guys. Okay, let's take a right from here. Amayangri जाने चाहिँ यताबाट हो क्या, आमायाङ्ग्री मेलम्ची चाहिँ यहाँबाट आमायाङ्ग्री मेलम्ची जाने यता जान्छ होइन, यहाँबाट राइट चाहिँ अब दोलालघाट। अलराइट, सो तल त्यहाँ खोला बगिरहेको सानो, घाम चाहिँ अलिक मजाले लागेको छैन, भिजिबिलिटी अझै यता पनि अलि क्लियर छैन क्या, अलिक हुस्सु लागे जस्तो धुम्म छ। मजा आइरहेको तर बाइक कुदाउन। आँखामा के पऱ्यो क्या हो। तल खोला रहेछ, मजाले आलुहरू लगाएको छ। सो यो बाटोमा हिँड्दाखेरि एकदमै ख्याल गर्नुपर्ने कुराहरू टिप्पर है त। Tippers are the king of this road guys. यो बाटोमा टिप्परको पछि अघि लाग्नु भएको छ भने अलिकता बचेर हिँड्नु होला, एकदमै रिस्की हुन्छ। धेरै एक्सिडेन्टहरू पनि भएको न्युजहरू छ यो ठाउँमा टिप्परले बाइक हान्यो भनेर। सो टिप्परसँग चाहिँ एकदम बच्नुपर्छ। म्याक्सिमम् कुद्ने एरिया हो क्या टिप्परहरू यो बाटोमा चाहिँ। दोरालघाटको त्यो 5 साल यस्तो आउँछ गाडी, आमामामा ओए है कस्तो हावा हान्यो। त्यही हो, घाटको माछा फेमस छ। मैले त यहाँ पानी जम्मै सुकेको नि, धेरै कम छ पानी। So this is the Dolalghat bridge. अनि यो चाहिँ इन्द्रावती खोला हो I think. Okay, this is Indravati. अनि यहाँबाट अगाडि गएर मिसिन्छ कोशीसँग, भोटे कोशीसँग। यो एरियामा माछा फेमस छ नि, तर बिहान बिहान माछा खाने होइन, चिल्लो तारेको पुरा पेट खराब हुन्छ। अब सिमले आयो, यहाँ नास्ता गर्नु पर्यो। यसो तरकारी सेल सेल चना के के छ खाउँ। जानु चाहिँ कतापट्टि जाने, यतापट्टि जाने कतापट्टि जाने? यतापट्टि जाउँ है, यहीँ जाउँ है।
सो अलराइट, चना आलु omelette, black tea, tea break. अहिले चाहिँ हामी सिमलेमा हाइवेमा रोकेर मजाले नास्ता गर्नुको मजा छुट्टै छ। अनि अम्लेट पनि आइसक्यो, चना पनि आइसक्यो। अब यहाँबाट हाम्रो स्न्याक्स ब्रेकफास्ट भनौँ न मर्निङको खान्छौँ। अनि त्यसपछि यहाँबाट फेरि खाडीचौर हुँदै मुडे, अनि मुडेमा गएर हाम्रो लन्च हुन्छ। लन्चमा चाहिँ त्यहाँ मसुली दिदीको फेमस खाना खाने ठाउँ छ, मटन खाना, त्यहाँ गएर मटन खाना खाइन्छ। अनि त्यहाँबाट खैरढुङ्गा, त्यसपछि अनि हाम्रो कन्टिन्यू जर्नी कुरी भिलेजसम्मको। त्यही हो, यहाँ सिमलेमा चुनावी माहौल राम्रै लागेको रहेछ यतातिर पनि। हरेक गाडीमा एमाले काङ्ग्रेसको झन्डा, हरेक गाडीमा झन्डा बोकेर गाडी कुदिरहेको, चुनावी माहौल राम्रै लागेको छ। सो त्यही हो, अब यहाँ हाम्रो ब्रेकफास्ट आइसक्यो, हामी खान लाग्छौँ। गाडीहरू पुरा रोकिरहेको छ हाइवेमा। Okay, so bike is here. अरूभन्दा नि यो झोला चाहिँ बिहान मजाले बाँधेको थियो, यता अलिक बेसी आएर रहेछ, तर पुग्छ होला पुग्न त I think. यता हल्का अलिक बेसी चाहिँ आइसकेको रहेछ, मिलाउनु पर्छ क्या हो। मजाले भयो।
ब्याग अहिले चाहिँ बल्ल भयो, मजाले बाँधेको छ अहिले चाहिँ। गर्मी हुन थाल्यो अब चाहिँ, हल्का गर्मी गर्मी फिल हुन थाल्यो अब चाहिँ। घाम बिस्तारै अलिक चर्किँदैछ। यो एरियामा गर्मी त वाइल्डै गर्मी हुने ठाउँ हो। माइल दाइको खाना खाने ठाउँ, यहाँ खाना खान्छ कि हामीले प्रायः अरू बेला यता आउँदाखेरि चाहिँ काममा। ओहो, यहाँ बाटो जहिले बिग्रिया हुन्छ, बनाउँदैछ। So time is 9:56 AM। अब यहाँबाट सुकुटे हल्का अगाडि गएपछि सुकुटे अनि खाडीचोर, अनि खाडीचोरबाट माथि लाग्छौँ हामी मुडेतर्फ। मुडेमा गएर भात खानु पर्यो, मसली दिदीकोमा मिठो मटन खाना खाइन्छ टक्क लगाएर। अनि त्यहाँबाट खरीढुङ्गा गएर मजाले रेस्ट गर्नुपर्छ। सो त्यही हो, अब यहाँबाट बाटो बबाल छ, मजाले कुदाउन पाइन्छ, त्यस्तो खराब बाटो भन्ने चाहिँ छैन यहाँबाट। सो एकछिनमा हामी अब यहाँ वेट गर्नु पर्यो। Traffic, traffic. What's going on here? Okay, के को जाम हो यो? Pretty good jam here. Oh, ho, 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 ho. जाउँ जाउँ। ल के भयो? के भएको? के भएको? मान्छे मरेर ल बाइक पनि जानु छैन। हजुर, हामी त उता मुडे। ए जानु देखाइन हो यहाँबाट, जानु देखाइन हो दाइ।
खोइ अहिले हिजो मान्छे मारेर यहाँ पुलिस अरे
अब मुडे निस्किनु पऱ्यो भने कता जान्छ अब? मुडे निस्किनु पऱ्यो भने कता जान्छ अब?
मुडे निस्किनु पऱ्यो भने अहिले त्यो चरी गाडी फर्किएको थियो नि, त्यो गाडी अगाडि जानु माथि
छैन है दाइ, आधी घन्टा एक घन्टामा खुल्छ होला। यतै रोक्नु पर्यो अब।
वहाँसम्म छ, कहाँ हो कहाँ हो, यता छ, यता पनि त्यस्तै छ जामे।
कुरो मिलेछ पीडित पक्ष र एक्सिडेन्ट भएको पक्ष। जाम ठ्याक्क खुल्यो। ल दाइ लाग्यौँ है। हस् दाइ हस्। ल यताबाट नखुल्या भए उताबाट जानु पऱ्यो भए तनाव हुन्थ्यो। खै एक्सिडेन्ट चाहिँ यहीँ भएको जस्तो छ, कहाँ भएछ कुनि? यत्रो पुलिसहरू छ जम्मै। यताबाट चाहिँ मुडे दोलखा चरीकोट हुन्छ नि, चरीकोट अनि कालीचोक जान्छ यताबाट हो क्या। हामी फाइनल्ली भोटेकोसीको पुलमा। मामा यहाँ त दिदीकोमा त खाना ठाउँमा त पुरै प्याक छ जस्तो छ। ए दिदी के छ खबर? दुईवटा मटन खाना लगाइदिनु ल। के छ दिदी?
So this is the Mude Bazaar. Alright, खाना खाएर सक्यौँ। सो यो चाहिँ मसली दिदीको खाना खाने ठाउँ, मसली होटल भन्छ। You can see there, Masali hotel भनेर छ, होटल एन्ड लज। सो के भन्छ यो चाहिँ लाइक यताबाट आउँदाखेरि ठ्याक्क लेफ्ट साइडमा छ। यस्तो मिठो पाउँछ यहाँको मटन खाना, फेमस छ। अब यहाँबाट सिधै खरीढुङ्गा गएर मजाले टाइम स्पेन्ड गर्छौँ, एक घन्टा जति मजाले बस्छौँ खरीढुङ्गामा, फोटोसोटो खिच्छौँ, भिडियो खिच्छौँ। सो त्यही हो, अब यहाँबाट चाहिँ निस्किहाल्छौँ हामी।
सो यार मिठो खाना खाइयो मुडेमा, मजा आयो। छुर्पी नै छुर्पी छ यो एरियामा। सो मुडे चाहिँ तपाईँ चाहे जुनसुकै सिजनमा आउनुहोस्, चाहे विन्टर सिजनमा चाहे समर सिजनमा, यो चाहिँ जहिले पनि चिसो हुने ठाउँ हो क्या मुडेमा। एन्ड वान थिङ, मुडेको आलु चाहिँ एकदम फेमस, चिसो ठाउँको भएर यहाँको आलु चाहिँ एकदमै मिठो हुन्छ, एकदमै छिटो पाक्छ पाक्न पनि। त्यो लाइक पाक्दाखेरि त्यो आलु पनि बालुवा जस्तो खसाक खसाक हुन्छ क्या। ओ नो। सो खरीढुङ्गा आयो।
हजुर सर, काठमाडौँदेखि सर, कालिन्चोक। हजुर सर, घुम्न। हजुर, पूजा, हजुर पूजा घुम्न जान्छ सर। ब्यागमा सर आफ्नो लागि लाउने लुगा मात्रै हो सर, घुम्न जानु लाग्यो सर, केही छैन त्यस्तो। हजुर ठिक छ सर, घर बर्दिया हो सर। हजुर हस्, thank you sir. तिम्रो नाम के हो? स्कुल जानु पर्दैन? भोलि आउँछौ कि नै? भोलि स्कुल लाग्छ? भोलि स्कुल छ अरे त अनि। यसको चाहिँ कति हो? यसको नि 50? रिया के? ग्यास रेस्ट। तिम्रो चाहिँ के हो? तिम्रो दुईजना दाइ बहिनी हो? साथी हो? कहाँ हो घर दुईजनाको? एउटाको 50 भनेको कि सबैको 50? सबै देऊ नि त, देऊ। क्या दामी छ। खै त thank you भनेको न, thank you नभनी गएको हो। ल बाई बाई। यसो लाली गुराँस किनिदिएको बच्चाहरूको। 50 रुपियाँ भनेको कति नै हो र, त्यो 50 रुपियाँले गर्दा त्यो नानु कति खुसी भयो होला, त्यो ठुलो कुरा हो क्या। फाल्यो कि बेच्न राख हो? किन यता टिपेर फालेको हो? हजुर चढाएको? ए बेच्ने हो यो? कहाँदेखि टिपेर ल्याएको? तलतिर? कति धेरै त नि आमा, हेर फालेको, यसरी फालेर टिपेर नफाल न, यसरी फाल्नु हुँदैन है, नटिप, यसरी फाल्नु हुँदैन। बारीको? बारीको पनि हुँदैन, बारीको पनि राख्नुपर्छ। फुल फुल मात्रै टिप्ने हो, त्यो हाँगा टिप्ने होइन। त्यहाँ हेर त हाँगा नि टिपेको तिमीहरूले। ल बाई बाई। त्यहाँ अघि किनेकै माथि, नत्र किनिन्थ्यो। ल बाई।
Alright, finally
Dolakha Bhimsen यहाँबाट गयो भने चाहिँ धेरै हिँड्नुपर्छ, तर हामी will go this way, माथि गएर त्यहाँबाट झर्छौँ। भीमेश्वरको मन्दिर चाहिँ यहाँबाट, गेट चाहिँ यहाँ मान्छे म्याक्सिमम् रोक्ने चाहिँ यहीँबाट हो, यहाँबाट जान्छन् होइन, यहाँ माथिबाट पनि जान्छ क्या। Alright, so finally Dolakha Bhimeshwar मन्दिर।
दर्शन गरियो मन्दिरमा।
सो पेट्रोल यहाँ हाल्नु पर्यो। यहाँ त कति 160 रहेछ लिटरको, काठमाडौँमा 157 होइन, 300को मात्रै हालिदिउँ न। पेट्रोल छ छन् त, त्यही पनि अलिअलि खाली भए हालिदिउँ भनेर। सो दिदी कालिन्चोक जानलाई कता यताबाट सर्टकट छ अरे नि, कहाँबाट? यही हो, यहाँबाट उताबाट जानु परेन है। हस् धन्यवाद। यहाँबाट this is the new way for me also. यताबाट म हिँडेको चाहिँ छैन। देउराली निस्किन्छ अरे, 6-7 किलोमिटर भए पनि कम डिस्टेन्स पऱ्यो यताबाट चाहिँ। यो चाहिँ भीमेश्वर रङ्गशाला सिमपानी। कस्तो मजाले फुलेको गुराँस त्यहाँ, वाउ है। ओहो कस्तो राम्रो गरेर न। कुरीमा त म यस्तै मात्रै घर हुन्छ नि कुरी। ओ देउराली, देउराली फाइनल्ली कति चाँडो आउँदो रहेछ यताबाट त। अब यहाँबाट हामी कालिन्चोक यता लाग्छौँ, यता सुस्ता भन्ने ठाउँ जाँदो रहेछ। This is Deurali बजार। So alright, Kuri 13 kilometer from here. पनि मान्छेहरू आइरहेको रहेछ। अब यहाँबाट हामी कति 3:28 भयो टाइम, अब 4:20 4:30तिर पुग्छ होला।
4:30 त ठ्याक्कै नलाग्ला, 1 घन्टा 40 मिनट्स आरामले जाँदाखेरि स्कुटरमा टन्नै आएको केटाहरू। ओहो, they are shooting a video or what? पुरै हुस्सु लागेको छ। भैरवकुण्ड गएको याद आयो मलाई त। Wow. Wow, man. Damn. Woo! Look at the view. Wow. मन्दिर त माथि ऊ केबल कार देखेनौ, तार लिएर ए यार देखेन, उता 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 आऊ। यतातिर चाहिँ रुख भएर हल्का फुल्का हिउँ बसेको रहेछ। यता यता चाहिँ पग्लिसक्यो। सो त्यही हो, क्या चिपिरहेछ होला। सो बबाल यति भए पनि जे होस्, भैरवकुण्ड जाँदाखेरि भन्दा चाहिँ धेरै कम हो। भैरवकुण्डमा त लास्टै धेरै थियो। दामी। यतातिर सब पग्लिसक्यो। पानी पर्ने भयो। कुरी भिलेज यो स्नोफल भयो भने सबै होइन सेतै देख्छ क्या। अनि यो रङ्गी बिरङ्गी छाना मात्रै कस्तो दामी देख्छ होला क्या। पुरै जमेछ यहाँ पनि।
बाहिर क्या चिसो छ। सो कफी खाँदैछु यहाँ आएर रुममा। And guess what's happen guys, it's raining outside. Damn, आएको ठ्याक्क पानी पर्न सुरु भयो। अनि त्यो पसिना पनि परिरहेछ हल्का हल्का। हिउँ पऱ्यो भने त बब्बाल मजा आउँछ। Look at this guys, damn. This is the outside. कहिले 7 बज्यो, यस्तो हुस्सु लागेको छ आम्मामा पुरै। यता यताको नि अझै जम्यो क्या फेरि, खतरा जमेछ त। So let's have our dinner. So alright, good morning everyone. Okay, so this is the day 2 in Kalinchowk village. You can see here. हिउँ चाहिँ पऱ्यो होइन। सो अब यहाँबाट हामी हिँड्दै जान्छौँ माथि माथि कालिन्चोक मन्दिर दर्शन गर्न। Good morning everyone. मलाई चाहिँ त्यो भर्याङमा भन्दा यस्तो भएन सही लाग्छ क्या यस्तोमा। So I am walking on this instead of that. त्यो सही छ नि त बबाल। बबाल देखाएको छ है, बबाल। कत्रो भिर होला त यो, आम्मा आम्मा आम्मा, यत्रो छ क्या ढुङ्गा, हैट यस्तो बवाल हुने। Alright, so finally at Kalinchowk. आरामले आएको, टाइम लाग्यो, 1.5 घन्टा लाग्यो आज चाहिँ, 1.5 घन्टा 1 घन्टा 20 मिनट जस्तो लाग्यो।
सानो सर। राइट भयो। You can C यस्तो दामी यहाँ क्या मजाले घाम लागेको छ अहिले चाहिँ। बिस्तारै यो स्नोहरू मेल्ट हुन थालेछ। मन्दिर दर्शन भयो, तल गएर ब्रेकफास्ट, अनि ब्रेकफास्ट गरेर सिधै ब्याक टु काठमाडौँ। सो त्यही हो, we are at the altitude कति भनेपछि 3848 मिटर हाइटमा छौँ अहिले चाहिँ। क्लाउड चाहिँ क्लाउड्स। अब यो के भन्छ हिमाल मजाले देख्थ्यो, हिमाल हिउँ पुरै अलिक पग्लेर खासै मजाले देखाएको छैन, बादल पनि लाग्छ, थकाइ पनि लाग्यो। त्यही हो, अब यहाँबाट जान्छौँ सिधै तल गएर ब्रेकफास्ट गर्छौँ। ओके, सो बल्ल आइयो माथिबाट। अब यहाँ ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि लाएर ब्याक टु काठमाडौँ। त्यहाँ मजाले घाम लागेको छ अहिले चाहिँ। Right, we are leaving now from the Khukuri village. माथि गएर आयौँ, आएर ब्रेकफास्ट गऱ्यो। कति जाँदाखेरि चाहिँ 1.5-2 घन्टा जस्तो लाग्यो, 1.5 घन्टा 1 घन्टा 45 मिनट जस्तो लाग्यो। त्यस बिस्तारै गएको थियौँ, अनि आउँदाखेरि चाहिँ 1 घन्टा सरेर आइयो। बाइक कोल्ड स्टार्ट गरिसक्यो, फेरि जोड्दैन। बाइक पनि स्टार्ट भयो। अस्तिको टाइम आउँदाखेरि चाहिँ अलिकति बाइक स्टार्टमा प्रब्लम भएको थियो, त्यो भएर योपालि चाहिँ त्यस्तो प्रब्लम भएन। अझै यो दुईचोटिमा सेल्फ हानेर ट्राई गरेको, स्टार्ट भयो। अनि सो त्यही हो, अब we are leaving now. अनि अब आजको ब्लग चाहिँ एन्ड गर्छु। I hope तपाईँले इन्जोय गर्नुभयो होला भिडियो। यस्तै यस्तै कन्टेन्टहरू हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्नु होला र इन्स्टाग्राममा फलो गर्नु होला, एससिबी भनेर छ, र युट्युबमा पनि एससिबी भनेर छ। So thank you so much for the watching. Keep loving, keep supporting. If you haven't subscribe my channel, please do subscribe होइन, सपोर्ट गर्नु होला। सो त्यही हो, अब आजको ब्लग चाहिँ एन्ड गर्छु। Thank you so much. Jay होस्।